देखेकै छैन होला, देखेकै छैन।
यहाँ आएको मैले देखेको छु।
के भइ हामी पर्दैन बिना काम यस्तो मान्छेलाई।
बहिनीले फोन गरेर यहाँ लफडा पर्न लाग्यो दाइ, एउटाले जिस्किरहेछ भनेर फोन गरेको थियो। हामी जाँदैछौँ, बुझ्दैछौँ के भइरहेको रहेछ, कहाँ के हो, खासमा यहीँ बसे जस्तो छ, के त होला नि लफडा भनेको के हो। हेलो हेलो, कसले बोलाएको मलाई यहाँ?
ए मैले हो दाइ तपाईँले?
बहिनी तिमीले हो बोलाएको?
हजुर
के भयो बहिनी खासमा
यो मान्छे हामी यहाँ बस्ने ठाउँमा डिस्टर्ब गर्न आइरहेको छ, त्यही भएर।
के हो दाइ, के हो, के गर्नु, के भन्नुभयो तपाईँले? के भन्यो बहिनी यिनले?
अब के डिस्टर्ब गर्नु
मान्छे आउने ठाउँमा के मान्छे यहाँ डेटिङ बसिरहेको हुन्छ, तपाईँ के काम नपाइकन आइरहेको यहाँ?
के भयो, के भन्यो, हातपात भयो, के भयो
यिनीहरू?
उहाँ दाइले चाहिँ हामी डेटिङ
डेटिङ मात्र होइन, मिटिङ पनि गर्नु खोजेको थियो यहाँ। म आएर मात्रै हो, मैले देखेर
के को मिटिङ?
यहाँ?
मात्रै हो।
एकछिन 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 दाइ, कस्तो मिटिङ, कस्तो के, खुलेर भन्नुहोस् त, स्पष्ट भन्नुहोस् त, के भएको थियो, खास कुरो के हो?
अब यस्तो मान्छे गाउँमा आएर सबै समाजले देख्ने गरी अब मिटिङ बस्नु पाइन्छ?
अनि हामी घुम्न आउनु मिल्दैन यहाँ?
मिल्यो भन्दैमा चुप्पा चाटी त मिल्दैन नि हो।
कहिले चोपा छैन, यही अर्को कुरा बोलिरहेछ हामी।
चुप्पाचाटी गरेको देख्नुभयो तपाईँले?
देखेर त भनेको त मैले
ए बहिनी ल तिमी नआँटी भन्दा तिमीले होइन मलाई फोन गरे अघि, खासमा चाहिँ भएको के हो?
हो दाइ हजुर। खासमा चाहिँ अब हामी घुम्नको लागि अब शनिबार भइरहेछ, घुम्नको लागि आएको यहाँ बसिरहँदा पनि उसले एकदम जिस्काइरहने, डिस्टर्ब गरिरहने, अनि उसले अब उसलाई छोडेर मसँग आऊ भन्ने यस्तो कुराहरू गर्ने।
हो दाइ, हो तपाईँले त्यस्तो कुराहरू गर्नुभयो?
अनि यो कस्तो खालको मान्छे हो त नि?
हो। यिनीहरू अब चुप्पाचाटी गर्ला जस्तो गर्दैन जस्तो लागेर हेरिरहेको, लास्टमा चुप्पाचाटी गर्ला जस्तो लाग्यो, अनि त्यही भएर मैले भनेको हो, जिस्काइदिएको अलिकति।
ए बाबा, चुप्पा चाटी त गरेको थिएन होला नि त तपाईँले, त्यसरी अनैतिक अनि विभिन्न कुराहरू भन्नुभयो अरे, मसँग आइज, मसँग बरु यसो गर भन्ने भन्ने खालको कुराहरू सेन्स त्यस्तो लाउनु भयो अरे तपाईँले।
होइन, यहाँ अर्काको ठाउँमा अर्काको गाउँमा आएर त्यस्तो गरेपछि त
कस्तो अर्काको ठाउँ दाइ, अर्काको ठाउँै हुँदैन, यत्रो यहाँ बस्नुलाई घुम्नलाई यत्रो पार्क बनाइरहेको छ, यस्तो बस्ने ठाउँ बनाइरहेको छ, तपाईँले कसरी अर्काको ठाउँ भन्नुहुन्छ?
घुम्न मिल्दैन हामी चाहिँ यहाँ, के घुम्नै नमिल्ने ठाउँ हो र यो?
अब बस्नु मिल्यो होइन। अब यत्रो ग्यादरिङ छ, मेरो घर यतै तलतिर हो।
तपाईँको घर कहाँ दाइ? तपाईँको घर कहाँ? तपाईँ को हो यहाँको? को तपाईँ, के गर्नुहुन्छ तपाईँ यहाँ?
म यहाँ यसै सामूहिक सेवामा काम गर्छु म,
अनि सामूहिक सेवामा काम गर्ने मान्छेले यस्तो कुरा, यस्तो हरकत बेहोरा देखाउँछन् त, यस्तो काम गर्छन्?
होइन। त्यही गर्छ भनेर त मैले यिनीहरू दुईजनालाई सचेत गर्नुको लागि यो भनेको त। अब भन्दा भन्दै मैले सम्झाउँदा सम्झाउँदै यो भाइ आइलाग्छ त म माथि।
सचेत हामी त के घुम्नै नमिल्ने, हाम्रो त उमेरै छैन।
सहरको धुवा धुलो प्रदूषणबाट बाहिर आउँ, यसो रोमान्टिक मुडमा गफ गरौँ भनेर पो हामी यहाँ आएको हौँ त।
अनि तपाईँले के जिस्काउनु परेको मान्छेको गर्लफ्रेन्डलाई? हामी घुम्नु आएको र हुन्छ यता।
अनि रोमान्टिक हुन्छ
यो
यो बहिनीले मलाई रुँदै फोन
भन्दा भन्दा
मान्छेलाई यस्तो
गरिरहेको थियो अघि, रुँदै फोन गरिरहेको थियो, म त्यहाँबाट कुदेर आउँदाखेरि तपाईँहरू छोड्नुभयो, यहाँनिर डिस्कस गर्दा तपाईँ लापाहरू खेल्न खोजिरहनु भएको थियो, लापा खेल्दै हुन्थ्यो तपाईँहरू।
लापा खेलेको हो, तर यो भाइ आफै म माथि आइलागेको हो।
कस्तो आफै। अनि तपाईँ चाहिँ के मान्छेको केटीसँग जिस्काएर हो त?
तपाईँ अरूको जोडी आएर प्राइभेट गफ
हामी डेटिङ आएको देख्यो तपाईँले डिस्टर्ब गर्ने?
ए
गरेको ठाउँमा आएर चाहिँ तपाईँ डिस्टर्ब गर्नुहुन्छ।
जिस्काउनु पनि नमिल्ने, बोल्नु पनि नमिल्ने
अनि बोल्न त मिल्छ, कहाँबाट आएको त अनि यहाँ जिक्की अनि
तपाईँले कुन हिसाबले कुरा गर्नुभयो हामीसँग?
ए दाइ, तपाईँले यो ठाउँमा यस्तो बस्ने पार्क बनाइदिएछ, घुम्ने ठाउँ बनाइदिएछ, यहाँ आएको
सुई सुई गर्ने, डिस्टर्ब गर्ने,
हो।
जोडीहरूलाई तपाईँले डिस्टर्ब गर्ने, नेगेटिभ सेन्सले हेर्ने, त्यो गर्न त पाइएन नि त। तपाईँ यस्तो मान्छे भएर यार यो गाउँठाउँ समाजमा तपाईँले गर्न खोज्नु भएको चाहिँ के खासमा चाहिँ?
कस्तो कस्तो मान्छेहरू छ।
तिमी एउटा क्यामेरा लिएर तिमी
कस्तो तिमी तिमी क्यामेरा भनेर नभन्नुहोस् है, मुख सम्हालेर बोल्नुहोस् नि, राम्रोसँग मुख सम्हालेर बोल्नुहोस् नि तपाईँ।
तपाईँ चाहिँ कस्तो क्यामेरा गर्ने, यहाँ मान्छे बस्ने ठाउँमा डिस्टर्ब गर्न आउने, तपाईँको त दिमाग छैन?
कस्तो तिमी के भनिरहनु भयो?
अनि हाम्रो मामलामा तिमी आउनु पर्ने कारण चाहिँ के छ के?
कस्तो मामलामा यहाँ दुईजनामा चाहिँ केही समस्या परेपछि हामी आउनु परेन, बोलाएपछि नआएर हुन्छ?
त्यो क्यामेरा बन्द गर न, क्यामेरा
कस्तो कस्तो मान्छेहरू।
कस्तो क्यामेरा बन्द गर?
बन्द गरेर ऊ बोला आऊ।
किन बन्द गर्नु? तपाईँले
तपाईँको बाबुको क्यामेरा है
अनि
मान्छे किन डिस्टर्ब गर्नुभएको त नि?
बन्द गर्नलाई?
हामी दुईजना
तपाईँले क्यामेरा बन्द गर्दा गर भन्दा बन्द गर्ने हो?
घरि मसँग आऊ, यसलाई छोडिदेऊ।
अलिक मुख सम्हालेर बोल्नुहोस्, राम्रोसँग बोल्नुहोस् तपाईँ।
अनि हाम्रो बिचमा किन आउनु पर्यो त?
तपाईँले के ठुल्ठुलो न्यु खोजे हो तपाईँले?
हाम्रो बिचमा किन आउनु पर्यो?
तपाईँ के ठुलो पल्ट यहाँको डन हो, दादा हो तपाईँ यहाँ?
न्यु खोजे भएन, म डन पनि बनेको होइन।
अनि के गरेर त यो जोडीहरूलाई बिचरा यहाँ घुम्न आएको मान्छेहरूलाई किन डिस्टर्ब गर्नुभएको त तपाईँ बसेर यहाँनिर?
अब त्यही मान्छे अब तिमीले डन सम्झिँदै डनै बोल तिम्रो लागि,
घुम्ने आउनु नपर्ने हो त हामी चाहिँ?
कस्तो डनै भयो तपाईँले? यो के हो थाहा छ?
कस्तो वाहियात मान्छे रहेछ।
म को थाहा छ?
जोसुकै भन।
भोलिपल्टको दिनमा सामाजिक सञ्जालमा भिडियोहरू आएपछि परिवार आफन्तले हेरेपछि थाहा होला, बन्द होला, मुख लुकाएर हिँड्नुपर्ने होला नि त। अलिक विचार गर्नुहोस् तपाईँ, बोल्ने तमिज छैन।
अब मैले बोलाउँदैमा ठट्टा गर्दैमा यस्तो हुन्छ त के?
अनि मान्छे जोडी छ, जोडीमा के डिस्टर्ब गरेर उसले के सोच्यो होला?
अब उसको ठट्टा उसको त्यो गर्लफ्रेन्ड बोयफ्रेन्ड अथवा के होला थाहा भएन।
हामी दुईजना बस्यो, तपाईँ जिस्काउन आउनु के कानुन तपाईँको?
अनि बोल्नु पनि नमिल्ने, जिस्काउनु पनि नमिल्ने, तिम्रो घरभित्र थुन्थ्यो तिमीहरू दुईजना, तिमी चाहिँ लुगा
मान्छेले डिस्टर्ब गर्नुपर्ने।
अर्काका छोरी चेलीलाई किन जिस्काएको त तपाईँले? जिस्काउने अधिकार छ तपाईँले?
जिस्काउनु त मिलेको नि बाबा।
किन जिस्काउनु भने?
कस्तो जिस्काउने ल
अब हाम्रो जोडी आएर त बुढाबुढी होला रे, गर्लफ्रेन्ड बोयफ्रेन्ड होला रे, तपाईँ जिस्काउनु के
तपाईँको छोरी चेलीलाई जिस्कायो भने के हुन्छ?
जिस्का।
चाहिन्छ?
यहाँनिर बसिरहेको मान्छेलाई किन जिस्काउनु हुनुभयो?
अब मैले के छ खबर कसो छ भनेको मैले
के अधिकार छ?
त्यो सोधे त भइगयो नि,
जिस्काएको चाहिँ हो।
अनि खबर कस्तो छ कि सुत्न आयो भन्ने भन्ने जस्तो कुरा
तपाईँको सुई सुई गर्ने, उसलाई छोडेर मसँग आऊ भन्ने, दिमाग
अनि तपाईँ मेरो
गर्ने तपाईँ
खराब।
सुत्न आऊ चाहिँ मैले भनेको छुइनँ है।
के भनेको त तपाईँले? चुम्माचाटी गर्नु खोजेर के
उसलाई छोडेर आउने,
अब चुम्मा चाटी चाहिँ
गर्नु खोजेर त्यस्तो भने तपाईँ?
अब बुढाबुढी पनि हुन सकिन्छ नि, तपाईँले गर्लफ्रेन्ड बोयफ्रेन्ड हुनु
गर्नै खोजेको हो। देखेको कुरो त ऊ हुनु पऱ्यो त। तपाईँहरूकोमा मोबाइल ऊ थियो, मैले मोबाइलमा ध्यान गएन, क्यामेरा छ, क्यामेरामा प्रुफ छ, तर यिनीहरूले चुम्मा चाटी त गर्नु खोजेको हो नि त।
जेसुकै गऱ्यो भने तपाईँलाई चाहिँ किन मतलब भयो त नि हाम्रो कुरा हो।
त्यस्तो हो भनेदेखि तपाईँले बोलाउनु पर्थ्यो नि त हामीलाई,
अब बोलाउनु त पर्ने हो, बोलाउनु त्यतापट्टि दिमाग जाने भन्छ, यिनीहरूपट्टि ओ त्यसो नगर अब
किन बोलाउनु भएन?
त्यसो भएर तपाईँले सम्झाउनु
भनेपछि
बरु मसँग गर भन्नुभयो।
भएको थियो त, सिधै उसलाई छोडेर
तपाईँको
होइन,
मसित आऊ भन्ने
सेन्सै गलत रहेछ,
त्यस्तो
तपाईँको
तपाईँको सोच
मैले गर्छु भनेको
कुरा छ।
विचारै गलत छ।
छैन।
मैले जिस्काएको चाहिँ हो उसलाई,
तपाईँको भन्न खोजेको तात्पर्य तपाईँको यो उमेर भएर यसरी बसिरहेको मान्छेले तपाईँले यहाँ जिस्क्याउने, आफ्नो ठाउँमा आएको घुम्न आएको स्वदेशी पर्यटकहरूलाई तपाईँले मान सम्मान गर्नुपर्छ कि तपाईँले जिस्क्याउने, उल्टै मसँग आइज बरु भन्ने हो?
ए दाइ दाइ दाइ,
होइन मैले त्यो भनेको छैन, आइज चाहिँ
दिमागै नभएको जस्तो मान्छे।
तलबाट बाइकहरू पनि आएको छ, के यो मान्छेले को गाह्रो पाला जस्तो छ।
भनेको हो। तर यिनीहरू राम्रो नियतले राम्रो इज्जत भएको मान्छे भए यहाँ बसेर यसरी चुम्माचाटी गर्नु खोज्छ त?
हामी कहाँ चुम्मा त यहाँ कुरा गर्नु मिल्दैन हामीले चाहिँ, हाम्रो पर्सनल कुरा हुँदैन।
कुरा गर्ने भने चुम्माचाटी गर्नु मिल्छ? हाम्रो यहाँ गाउँमा आएर हाम्रो बच्चाहरूले हाम्रो बाबुआमाले देख्यो भने के भन्ला? यहाँको हाम्रो बालबच्चाले के सिक्ला? तिमीहरू कहाँ कहाँबाट आउला, चुम्माचाटी गरौँला जाउला।
ए कसैले नगर्ने कुरा हो र यो, सबैले गर्ने हो।
गर्ने त हो, तर सेपरेटमा गर्ने हो।
हामीले केही पनि गरेको छैन यहाँ, सामान्य हामी एकअर्का हाम्रो प्राइभेट कुरा पनि हुन्छ क्या।
ए दाइ तपाईँको शुभ नाम भन्नुहोस् त, तपाईँको शुभ नाम के हो?
मेरो शुभ नाम चाहिँ किन चाहियो?
शुभ नाम भन्नुहोस् न, तपाईँको नाम भन्नुहोस्।
कस्तो कस्तो मान्छेहरू आउँछ।
तपाईँको अब यत्रो अनुहार देखिरहेको छ, नाम भनिदिनुहोस् न प्लिज। तपाईँ यदि यो गाउँको सज्जन नागरिक राम्रो खालको मान्छे हो भने समाजसेवा अघि के भन्दै हुन्थ्यो भने तपाईँको नाम भन्न किन हिचकिचाउनुहुन्छ तपाईँ? नाम भन्नुहोस्,
तपाईँसँग प्रुफ छ मैले उसलाई पक्रेको?
नाम भन्नुहोस् न, प्रुफ चाहियो।
तपाईँ किन डिस्टर्ब गर्नु आएको क्या हामी बिचमा चाहिँ?
अब बिचरा फोन रेकर्ड छ नि यार, बहिनीले त्यत्तिकै त भनेन मलाई फोन गरेन होला, रुँदै फोन गर, रुँदै फोन गरेको थियो बिचरा।
ऊ चाहिँ किन बोलाउनु? हामी अब तल माथि होला अरे घुम्न आएको एउटा,
उसलाई छोएर होइन, ऊ चाहिँ मलाई हाम फालेर ओए के भनिस् रे भनेर मलाई पक्रिनु चाहिँ आएको
अनि
तपाईँ हामी
हो।
मान्छेको गर्लफ्रेन्डले कुरा गर्दाखेरि तपाईँले उहाँलाई रिस उठ्दैन त?
यहाँ सुन्नुहोस्, तपाईँ चाहिँ हाम्रो
तिमीहरू राम्रो नियतले आएको त?
हामी राम्रै नेट लाग्यो, हाम्रो पर्सनल लाइफ हो।
तिमी त सायद 1000 रुपियाँ जस्तो छ किस खानु लागिरहेको थियो
पर्छ,
कस्तो खालको 1000 रुपियाँ तपाईँले? तपाईँको दिमाग छैन?
होइन?
ऊ
अनुहार
1000 रुपियाँको लागि
मेरो
हेर्दा त्यस्तै छ।
तपाईँले
गर्लफ्रेन्ड हो, ऊ मेरो गर्लफ्रेन्ड हो।
गर्लफ्रेन्ड बोयफ्रेन्ड नि यस्तो आएर यहाँ किस खानु खोज्छ
हामी घुम्न आएको यहाँ के को 1000 रुपियाँ? इज्जत पनि हुन्छ नि मान्छेसँग बोल्दा पनि।
के हो?
तपाईँले भन्न खोजेको के हो?
गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदैन के?
के भने?
तपाईँले भन्नु खोजेको के हो?
यस्तो मान्छे रहेछ।
ब्ल्याङ्क हान्छ है, ऊ नगर नि फेरि। खाने
1000 रुपियाँ
तपाईँको घरमा तपाईँको श्रीमतीलाई जिस्काउनु, कसैले जिस्काउनु गयो भने तपाईँलाई कस्तो लाग्छ?
बेला किस खानु खोज्छ,
तपाईँको बुढीले पनि त्यस्तो, मलाई जस्तो भयो भने के हुन्छ तपाईँलाई?
श्रीमान र श्रीमती यस्तो गर्छ त, किस खानु खोज्छ यहाँ आएर मान्छेको गाउँमा आएर।
किस चाहिँ कहिले गर्यो दाइ? तपाईँसँग के प्रमाण छ भन्नु त?
किस गरेको देख्नुभयो तपाईँले? प्रमाण छ के?
प्रमाण त मैले फोटो खिचेन, भिडियो गरेन, केही
कुनै कुनै प्रमाण छ?
अनि तपाईँ किन डिस्टर्ब गरिरहेको क्या?
गरेन, मेरो आँखा दुईवटा प्रमाण छ, मेरो दुईवटा आँखा प्रमाण छ।
तपाईँको गाउँमा आयो भन्दा कि हामीले त भिडियो नखिच्नु, त्यहाँ जिस्किनु नपाउने भने कहाँ लेखेको छ तपाईँको यहाँतिर?
हामी यहाँ बस्नै नपाउने, जिस्किनु नपाउने, प्राइभेट गर्नै नपाउने भन्ने छ
तिमीहरू जाऊ, तिमीहरू जाऊ, तिमीहरू जाऊ, तिमीहरू जस्तो
के को जाऊ?
तपाईँको गाउँमा।
यहाँ पर्यटक त मैले देखेको पनि छैन, तिमीहरू जस्तो यहाँ आएको मैले देखेको पनि छैन।
देखेकै छैन होला, देखेकै छैन होला। भइ भइ हाल्नु पर्दैन बिना काम, यस्तो मान्छे त बिना कामको मान्छेलाई
के भन्नु खोजेको
ए नजुन्नु
ए नजुन्दै नजुन्दै तपाईँहरू लापा नखेल्नु है।
दिमाग खराब। दिमाग भइ पो हुन्छ
ए नजुन्नु, जानु जानु जानु,
हेर हेर है भाइ,
मान्छेको त, मान्छे ठाउँ ठाउँमा डिस्टर्ब गरिरहेको
तपाईँहरू पनि जानु, भयो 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 जानु,
हेर है फेरि खालास नि फेरि
हुन्छ।
भयो भयो जानु। तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो? तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो?
एकछिन एकछिन एकछिन
ए हामी यता सुन्दर चलबाट
तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो?
एकछिन
हो।
ल जानु जानु जानु, तपाईँहरू पनि जानु।
एकछिन
जा।
तपाईँ चाहिँ यही गाउँको हो?
एकछिन।
यो मान्छेले चाहिँ हामीलाई निकै डिस्टर्ब गर्नुभयो क्या।
यस्तो दिमाग नभएको मान्छे जहिले डिस्टर्ब गरिरहेको।
हिसाब गरेको होइन, हाम्रो यहाँको गाउँको दिदी बहिनी छोरी चेली आउँछ, तिमीहरूबाट के सिक्ने? चुम्मा चाटी सिक्ने?
चुनमेटारी
हामीले के गर्यो? हामी एकअर्का
हँ?
गरेको देख्नुभयो तपाईँले?
मात्र हेरेर मात्रै रहेछ यहाँ।
एकजना यहाँ बसेको छौँ, एकजना यहाँ बसेको छौँ, हामीले अरू नराम्रो काम केही गरेका छौँ?
के गरेको देख्यो तपाईँले?
बस्दैमा नि तिमीहरू यहाँबाट नजिक नजिक आएर चुम्मा चाटी गर्नु खोज्ने, अब बोल्ने गर्लफ्रेन्ड बोयफ्रेन्ड बोल्ने हो।
हामी कुरा गर्दैमा के बिग्रिन्छ त?
ल ल भइगयो, जे हुनु भइहाल्यो, अबदेखि आइन्दा यस्तो नहोस्।
अँगालो त हालेर बसेको छैन नि त यहाँ तपाईँको
यहाँ सुन्नुहोस् दाइ,
अङ्कल
देखेसम्म।
ल कसको गल्ती यहाँ माफी माफी माग्नुहोस्
हाल्ने सँगै बस्ने ठाउँ अलिक ठुलो भयो त अङ्कलै हाल्थ्यो होला नि।
ए नानी सुन्नुहोस्, यता सुन्नुहोस्, यता सुन्नुहोस्, वास्तविक कुरा के हो?
दाइ, माफी माग्नुहोस् दाइ, तपाईँले गल्ती गर्नुभएको रहेछ, माफी माग्नुहोस् एकचोटि। तपाईँहरू यसरी मनमुटाव गरेर हुँदैन, माफी माग्नुहोस्, आफ्नो बाटो लाग्नुहोस् तपाईँहरू।
वास्तविक कुरो भन्दा अब हामी यहाँ एकअर्का बोलिरहेको छ, ऊ आएर डिस्टर्ब गरिरहेछ,
म त माफी त माग्दैन यसलाई,
होइन दाइ, तपाईँ त्यसरी
के गर्नु
बिना यसले हात हालेको पहिला मलाई।
मेरै गोरुको बारी टक्का नगर्नुहोस्, तपाईँहरू माफी माग्नुहोस्, मिल्नुहोस् जुल्नुहोस्।
ए भनेपछि मेरै गाउँमा आउने यसले मलाई नि छातीमा हात समात्ने,
कस्तो मेरै हो, तपाईँले के भन्नुहुन्छ?
तपाईँ चाहिँ हामीलाई किन डिस्टर्ब गर्नु क्या हामी बिचमा बस्नु?
अझ यसकै खुट्टामा गएर माफ माग्ने म?
खुट्टामा गएर माफी माग्नु, तपाईँको गल्ती देखिया छ नि त दाइ। बिचरा त्यो बहिनीलाई तपाईँले अनेक थरी भन्नुभएछ, मुख छुट्नुभएछ।
त्यो भने ल सरी, ल म यतैबाट सरी भन्नु सक्छु, तर यसले चाहिँ मलाई यहाँ कठारमा एकैचोटि हात समात्यो के।
अनि उसको मान्छेले अब छुँदाखेरि तपाईँलाई दुख्दैन?
अनि
तपाईँको बुढीले पनि छुयो भने के हुन्छ तपाईँलाई?
तिमीहरूले अरू मान्छे बोलाएको रहेछ त, अनि मलाई किन हात समात्नु त?
तपाईँको यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, तपाईँको बुढीलाई कसैले अहिले मेरो गर्लफ्रेन्डलाई भने जस्तो भन्यो भने तपाईँलाई कस्तो हुन्छ?
ए एकछिन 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 नानी, यहाँ मैले भाइ एकछिन है, एकछिन एकछिन म बोल्छु
अनि
अब मैले अब सरी होइन, त्यो चाहिँ भने सरी होइन, मैले
ल। तर यो बहिनीले छ नि, बहिनी
हजुर
त्यस्तै देखेँ जस्तो देखेँ त्यो चाहिँ
यार तिमी पनि होइन मेरो एकदमै मेरो बहिनी जस्तो हो, म तिम्रो दाइ जस्तै हो, तर तिमीले अलिक सीमा नागेर बोलिरहेको छ है।
हजुर
त्यो प्यार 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 कसको आधारमा बोल्यो होइन?
होइन
पत्रकारले तिमीले ल ठिक छ एउटा नम्बर पत्रकारको नम्बर पायो भन्दैमा होइन, एउटा पत्रकारले म तिमीलाई सहयोग गर्छु भन्दैमा एउटा चाहिँ बोयफ्रेन्ड लिएर आएर आफ्नो बुढोको अगाडि यसरी यो यस्तो खालको हरकत देखाउनु चाहिँ पाइँदैन यो ठाउँमा।
होइन दाइ, अब हामी यहाँ बस्दा बस्दै उहाँले चाहिँ अब एकदम डिस्टर्ब अब होइन होइन त्यस्तो गर्न लागेको होइन त।
हो सही हो, यसरी देखाउनु पाउँदैन।
अब उहाँले अब जिस्काइरहेको छ, उसले छोडेर मतिर आऊ भने सुई सुई गर्ने, यहाँ जिस्काइरहने, त्यही भएर चाहिँ होला।
ल ल जानुहोस् जानुहोस्, तपाईँहरू पनि जानुहोस्, ल भयो।
ल ठिक छ।
त्यस्तै भएर अब दुईजना आउने अब के होला यो गाउँ नयाँ ठाउँमा अब घुम्न आएको मान्छे हामी होइन, मान्छेको ठाउँमा अब केही न केही त।
मैले त्यसो भन्नु छ त तिमीहरूको इज्जत भए जराक जुर उठेर तिमीहरू गइहाल्थ्यो नि। पत्रकार बोलाउने, दुनियाँ सामाजिक सञ्जालमा देखाउनु खोज्ने, तिमीहरूको यो नेगेटिभ ऊ हुन्छ
अनि अब आफ्नो ज्यानको माया त सबैले हुन्छन्, अब जिस्किँदै अब को हो मान्छेको ठाउँमा आइरहेछ,
अनि के हाम्रो डेटिङ बस्ने अधिकार छैन हाम्रो?
छ, यहाँ डेटिङ गर्ने ठाउँ
हामी अब नयाँ ठाउँमा घुम्न आएको
ए भाइ अलि मुख सम्हालेर बोल है, अलि मुख सम्हालेर बोल, तिमी पनि अलिक बढी बोल्दैछौ।
अधिकार छ।
डेटिङ गर्ने हाम्रो अधिकार छैन, अर्काको बुढीसँग डेटिङ गर्ने तिमीलाई कुन अधिकार छ?
यो मेरो बुढी हो, यो मेरो बुढी हो।
अर्काको बुढीसँग तिमीलाई डेटिङ गर्ने कुन अधिकार छ?
उहाँको बुढी होइन रे नि त,
तेरो बुढी भने कति सिन्दुर
बुढी होइन रे, बुढी
उहाँले चाहिँ
खै यहाँ ऊ
होइन रे,
जिस्काएको रे के,
खै ऊ खै
बुढी होइन रे, तपाईँ
सिन्दुरै
उहाँले चाहिँ जिस्काएको रे,
गर्लफ्रेन्ड बोयफ्रेन्ड रे।
लाउनुपर्छ भन्ने छ त अहिलेको लागि?
उहाँहरू चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्ड आएर बसिरहँदाखेरि उहाँले जिस्काएको
लाउनु पर्दैन त अनि।
सिन्दुरै
रे।
हो त्यो हेर्नु
लाउनुपर्छ भन्ने छैन त अहिलेको लागि।
क्या माटो नै के तिमीहरूले मलाई पो पुङ्गा बनाएर रहेछ त यार।
कसरी तिमी उसको बुढी भनेर चिनाउनु त?
म चाहिँ भन्छु यार माटो ल
ए भाइ बहिनी ल जानु तपाईँ, जानु जानु।
जानु जानु पछाडि जानु जानु।
अबदेखि आइन्दा यस्तो हरकतहरू घटना नघटाउनुहोस्
ए हुन्छ दाइ, हस्।
यो ठाउँमै यस्तै रहेछ।
है, रिस नबनाउनुहोस्।
ल
यस्तो ठाउँमा त फर्केरै आउँदैन त्यो ठाउँ।
ल ल दाइ तपाईँ पनि जानुहोस्, मोटे दाइ के कसो हो। ल ठिक छ, अबदेखि यस्ता आइन्दा हरकत नहुनु न।
फेरि यार।